नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको नगर प्रमुख सुरेन्द्र विष्ट। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद विक्रमजी।
नगर प्रमुखज्यूहरू या जनप्रतिनिधिहरूको चाहिँ धेरै विदेश भ्रमण भयो भनेर पनि सुनिन्छ। तपाईँ पनि भर्खर बाहिर गएर चाहिँ विदेश गएर फर्किनु भएको छ। तपाईँहरू विदेश जानको उद्देश्य त्यहाँबाट सिकेर लिएर आएर तपाईँको नगरपालिका सुहाउँदो योजना निर्माणमा कस्तो सहयोग पुर्याउँछ?
खास गरी भीमदत्त नगरपालिकाकै कुराकानी गर्दा हामी पहिलोचोटि दिशामुक्त घोषणा त गऱ्यौँ, तर दिशामुक्त घोषणा गरिसके पछाडि त्यो खाल्टोमा ल्याइसकेपछि त्यसको व्यवस्थापन के हो? केवल एउटा दिशामुक्त घोषणा गर्ने, बाहिर चाहिँ दिशा पिसाब नगरेर अनि चर्पीमा नै दिशा पिसाब गरेर त्यो खाल्टोमा राख्ने विषयवस्तु मात्रै महत्त्वपूर्ण रहेन। त्यसको व्यवस्थापनको विषय के हो? किनभने मान्छे छरिएर विभिन्न ठाउँले परम्परागत ढङ्गले दिशा पिसाब शौच गर्दाखेरिको जुन किसिमको प्राकृतिक या स्वास्थ्य हिसाबले जति हानिकारक छ त्योभन्दा बढ्ता केमिकलदेखि लिएर विभिन्न युज भएको हुनाले त्यो चर्पीमा रहेको दिशाबाट हुन्छ। त्यसमा त्यसको वैज्ञानिक विधि र राम्रो ढङ्गले हामीले व्यवस्थापन गर्न सकेन भने यो दिशामुक्त घोषणा भएर मात्रै पुग्दैन। त्यस कारणले मैले त्यो जोड्दैछु।
सिकाइ के थियो योपालिको? हजुर,
त्यो सन्दर्भमा हामीले नयाँ ढङ्गले अब हामी काम सुरु गर्दैछौँ। सहर सँगसँगै कतिपय कामका सन्दर्भ छन्। त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै सहर विकसित भइसकेका छन्, यो यसको व्यवस्थापन कसरी गरेका छन् त भन्ने सन्दर्भमा निश्चित रूपमा अवलोकन, भ्रमण, अध्ययन र उनीहरूले गरिरहेका थ्योरिकल कुराहरू र प्र्याक्टिकल दुईटै कुरा हामीलाई त्यहाँ बोलाइएको थियो। नगर प्रमुखहरूज्यूहरूसँग कुराकानी भयो, सरोकारवाला विभिन्न उहाँहरूसँग छलफल भयो। हामीले प्रत्यक्ष अवलोकन गरेर आइसके पछाडि त्यसको व्यवस्थापनको प्रक्रिया के हुन्छ भन्ने जानकारी प्राप्त भयो र स्वाभाविक हाम्रो लागि त्यो एउटा ज्ञान प्रदाय भएको छ र आफ्नो अल्पकालीन, दीर्घकालीन, मध्यकालीन जुन योजना बनाउँछौँ त्यसले हामीलाई सजिलो बनाएको छ एउटा। दोस्रो, भर्खरै हामी साउथ कोरियाबाट आउँदैछौँ, दक्षिण कोरियाबाट हामी आउँदैछौँ। अनि त्यसमा टुरिज्म प्रमोसन अर्गनाइजेसन टिपिओको 9 अन्तर्राष्ट्रिय सम्मेलन थियो। त्यसमा टुरिज्मलाई कसरी प्रमोसन गर्ने, टुरिज्मलाई जनताको दैनिक जीवनसँग कसरी जोड्ने, मुख्यतः आर्थिक समृद्धिसँग कसरी जोड्ने, रोजगारी निम्ति कसरी जोड्ने अनि के के क्षेत्रमा काम हुँदैछ त भन्ने कुराका सन्दर्भमा विभिन्न नगरपालिकाहरूले या विज्ञहरूले, विश्वविद्यालयका प्राध्यापक प्रोफेसरहरूले विभिन्न कार्यपत्र प्रस्तुत गरे, अनुभवहरू उनले हामीलाई सेयरिङ गरे। त्यसले पनि हामीलाई एउटा किसिमको कार्ययोजना बनाउन सजिलो छ। त्यस कारणले निश्चित उद्देश्यका निम्ति हामी जान्छौँ। अस्ति मात्रै हामी चाइनामा पुगेर आयौँ, खास गरी त्यहाँको विश्वविद्यालय हामी पढ्न गयौँ।
पढ्न जानुभयो।
त उहाँको त्यहाँको गरिबी निवारण कसरी गरिए, अहिलेको लामो श्रृङ्खलाबद्ध ढङ्गले आर्थिक रूपमा कहाँ कहाँ चुनौती आएर अनि कुन कुन नीति उनीहरूले परिवर्तन गर्दै जाँदा विकास र समृद्धि हासिल गरे, अनि फोहोर मैला व्यवस्थापनको कसरी उनीहरूले व्यवस्थापन गरिरहेका छन्, अनि बेल्ट एन्ड रोड जुन कुराहरू आइरहेको छ त्यो विषयमा के हो त्यसको अवधारणाका सन्दर्भको विषयवस्तु, अनि तपाईँको हामी जति पनि विपद व्यवस्थापन जुन हुन्छ, जोखिमी हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने र सहर बनाउने कुरा, एउटा सहर कसरी बन्छ त, त्यसका स्ट्रक्चरहरूदेखि लिएर अरू व्यवस्थापकीय पक्ष के हुन्छन् भन्ने सन्दर्भमा हामीलाई प्रत्यक्ष रूपमा उहाँले क्लासमा पनि थ्योरिकल्ली पनि हामीलाई पढाउनु भयो, जानकारी गराउनु भयो।
संघीयताको अभ्यास पनि गरिरहेछौँ, विकसित हुने प्रयासमा पनि छौँ। त्यसको लागि तपाईँहरूको यो भ्रमण चाहिँ बढी सिकाइमै केन्द्रित हुन्छ। अघि यहाँले उठान गर्नुभएको यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिन्छ, एउटा चाहिँ सेफ्टी ट्याङ्कमा गएर चाहिँ जम्मा हुन्छ, त्यही नै चाहिँ हिसाबले चाहिँ हामी अब खुल्ला दिशामुक्त भयो भन्ने हुन्छ। त्यस पछाडि त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो पनि सहरहरूको लागि चुनौती हो। यो दिशाजन्य फोहोरहरूको व्यवस्थापनको लागि चाहिँ भीमदत्त नगरपालिकाले कस्ता योजना बनाउँदैछन्, के गर्दैछ?
भीमदत्त नगरपालिका खास गरी बिलगेट्स फाउन्डेसनको सहयोगमा नेपालका 5वटा नगरपालिका, बङ्गलादेशका 5वटा नगरपालिकालाई अहिले प्राविधिक रूपले र त्यसका गर्नुपर्ने तयारीका, पूर्व तयारीका सन्दर्भका विषयमा हामीलाई सहयोग गरिरहेको सन्दर्भमा मुख्यतः नेपाल नगरपालिका सङ्घ र बङ्गलादेश नगरपालिका सङ्घसँग एग्रिमेन्ट भयो, सम्झौता भयो र नेपाल नगरपालिका सङ्घले देशभरिका नगरपालिकाहरूलाई आवेदन माग गर्यो र छनौटको प्रक्रियामा भीमदत्त नगरपालिका लगायत 5वटा नगरपालिका छनौट भएका छन्। र हामी प्रारम्भिक रूपमा, मैले अघि पनि भने, हामी इन्डोनेसिया जकार्ता गयौँ, हामी मलेसियाको कुआलालम्पुरमा त्यही विषय अध्ययन अवलोकन गर्न गएका थियौँ र त्यसको स्टडी पनि सुरु भएको छ। इन्फो नेपालले त्यसको स्टडी गरेको सन्दर्भ छ र सँगसँगै आगामी योजनाहरू पनि बनाउँदैछौँ, भिजुअल बनाउने कुरा सबै कुराहरूको लागि पनि जाँदैछौँ र प्रारम्भिक रूपमा हामीले जनप्रतिनिधिहरूका बिचमा, सरोकारहरूका बिचमा छलफल गरेका छौँ र नजिकका नगरपालिकालाई पनि हामीले बनाउने कानुन प्रथम चरणमा हामी कानुनको बनाउने कुरातिर जान्छौँ, कार्यविधि कानुन बनाउँछौँ। त्यो कानुन र कार्यविधि अनुसारले अरू नगरपालिकालाई पनि त्यसले सहयोग पुर्याउँछ भन्ने यसका मुख्य उद्देश्य छन् र हामी त्यही रूपले पाँचवटै नगरपालिकाहरू नगरपालिका सङ्घले यसका विभिन्न जुन किसिमका अल्पकालीन मध्यकालीन योजना मैले भन्दैछु यसको प्रारम्भिक काममा हामी अगाडि बढेका छौँ।
अब यो अरू अन्य सरसफाइको व्यवस्थापन चाहिँ कस्तो छ भीमदत्त नगरपालिकामा?
चुनौती छ हेर्नुहोस् विक्रमजी, जहाँ सहर हुन्छ त्यहाँ फोहोर हुन्छ, तर जहाँ फोहोर हुन्छ त्यहाँ मोहर हुन्छ। त्यसबाट हामी लाभ लिन सक्छौँ, त्यसबाट रोजगारी सिर्जना गर्न सक्छौँ। त्यसका कतिपय हामी आय आर्जनका निम्ति त्यसका स्रोतहरूबाट हामी नयाँ किसिमको एउटा उत्पादन गर्न सक्छौँ, चाहे ग्यासको सन्दर्भमा कुरा होला, चाहे कम्पोस्ट मल बनाउने कुरा होला, त्यो बनाउन सकिन्छ। रियुज गर्ने कतिपय रियुज पनि गर्न सकिन्छ रिसाइक्लिङ गरेर। तर जनतामा या आम नागरिकमा के चेतना गयो त भन्दा फोहोर भन्ने बित्तिकै भाग्ने, फोहोर चाहिँ हामी आफैबाट सुरु हुन्छ, हामी आफ्नै कोठा किचनबाट, हाम्रै घरहरूबाट सुरु हुने हो, टोलबाट वडाबाट सुरु हुने हो। तर त्यसको व्यवस्थापन गर्दाखेरि साँच्चीकै यो स्वास्थ्यमा प्रतिकूल असर गर्छ, वातावरणमा प्रतिकूल असर गर्छ, वा काठमाडौँ महानगरपालिकाले गर्न नसकेका कुरा यो भीमदत्त नगरपालिका लगायत अरू नगरपालिकाहरूले कसरी गर्लान् भन्ने किसिमको चेतना भएका कारणले हामी यो फोहोर मैला विसर्जन केन्द्र, जसलाई हामी एउटा पर्यटनका हिसाबले पनि यसलाई जोड्न सक्छौँ, यसका कतिपय आय आर्जनका सन्दर्भका विषय पनि छन् र भर्खरै नेपालगञ्ज उपमहानगरपालिकामा यो काम सम्पन्न भएको छ। यो एकीकृत सहरी योजना जुन आरयुडिपी परियोजना एडिबीको नेपाल सरकारलाई ऋण लगानी र नेपाल सरकारको पूर्ण अनुदान भीमदत्त लगायत चारवटा नगरपालिकाहरू, एउटा उपमहानगरपालिका, धनगढ उपमहानगरपालिका, सुदूरपश्चिममा यो परियोजना अगाडि बढिरहेको सन्दर्भ छ। करिब करिब 49 करोड रुपियाँको लागतमा नयाँ आधुनिक ढङ्गले बनाउँछौँ भन्ने कुराहरूको हामीले त्यसका स्ट्रक्चरहरूदेखि लिएर त्यसको डिजाइन एस्टिमेटदेखि लिएर सबै कुराको लागि त्यो प्रयत्न गर्दा गर्दै पनि त्यहाँ सहमति जुट्न सकिरहेको छैन। जग्गा प्राप्तिको कुरा पेचिलो भइरहेको छ। जग्गा प्राप्ति नहुन्जेलसम्म हामी यो कामलाई सम्पन्न गर्न गाह्रो भइरहेको छ।
त्यो जग्गा प्राप्त
भीमदत्तको एउटा बाध्यता के छ विक्रमजी भने हाम्रो सिमाना र भूगोलको सन्दर्भमा कुरा गर्दा अब पूर्वतिर बेदकोट नगरपालिका पर्यो, उत्तरतिर चुरेर भाबर क्षेत्र पर्यो, अनि दक्षिणतिर हाम्रो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्यो, अनि पश्चिमतिर महाकाली पर्यो। हामीसँग त्यस्तो 20-25 जग्गा बिघा जमिन हुने अवस्था देखिएन, भनौँ न कुनै सरकारी जग्गा भएको अवस्था भएन, बस्तीमा पनि कुनै मुआवजा दिएर लिने कुरा पनि त्यति सम्भावना देखिएन। त्यस कारण सामुदायिक वनहरू 8वटा सामुदायिक वन र 2वटा सामुदायिक वनहरू छन् चुरे क्षेत्रसँग जोडिएका भाबरमा। त्यो उपयुक्त स्थान छ, ठाउँ छ भन्ने कुरा भएको छ र त्यसमा सामुदायिक वन उपभोक्ता समितिले पनि हामी तयार छौँ भन्नुभएको छ र त्यो वडाको समृद्धि र विकासका निम्ति पनि नगरपालिकाले त्यसमा काम लगानी लाउँछ भन्ने प्रतिबद्धता भइसके पछाडि पनि केही बुझाइका अस्पष्टताका कारणले हामी त्यहाँ हुन दिन्नौँ भन्ने किसिमको मानसिकताले हामीलाई समस्या पारिरहेका छ।
सरसफाइसँगै नगरपालिका भने त सहर हो, हाम्रोमा त अलिकति हतारमा पनि घोषणा गरियो। एउटा सहरमा चाहिँ तपाईँको भीमदत्त नगरपालिकामा जनताले पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ के कस्तो छन्, के के सुविधा दिनको लागि चाहिँ आधारहरू तयार पारिरहनु भएको छ?
भीमदत्त नगरपालिका आफैमा जेठो र पुरानो र ठुलो नगरपालिका र यो पश्चिमी नाका मुलुककै महत्त्वपूर्ण व्यापारिक नाका बन्न सक्छ भन्ने यसका आधारहरू हामी प्रस्तुत गरिरहेका छौँ। यो बोर्डर सिटी पनि हो, यो जल ऊर्जाका हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण सिटी हो, टुरिज्मका हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण सिटी हो। यसका कतिपय सन्दर्भ सङ्घ सरकारले पुरा गर्नुपर्ने कामहरू छन्, कतिपय प्रदेश सरकारका छन्। यद्यपि नगरपालिकाको तर्फबाट कुराकानी गर्दा भीमदत्त नगरपालिका पहिले योजनाबद्ध र प्लानिङ भएको सहर थियो। अहिले अलिकति विकृत गर्ने कामहरू भएको छ, त्यसको लागि हामी एउटा पहल गर्दैछौँ। त्यो विकृत गर्ने जुन प्रवृत्ति छ त्यसलाई हामी अन्त गर्ने कुरामा जानु खोज्दैछौँ। यद्यपि अब सहरको सन्दर्भमा कुराकानी गर्दा निश्चित रूपमा शिक्षा स्वास्थ्य जोडिन्छ, सामाजिक सुरक्षाको कुरा जोडिन्छ र कतिपय आधारभूत आवश्यकता जुन जो कृषिको कुरा आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने कुरा जोडिन्छ, पशुपालनको त्यही सन्दर्भको कुरा छ, मुख्यतः युवा बेरोजगारहरूलाई उत्पादनसँग जोड्ने कुरा छ, ज्येष्ठ नागरिकहरूका सन्दर्भमा त्यत्तिकै सम्मान र ज्येष्ठ नागरिकका निम्ति सामाजिक व्यवस्थापन गर्नुपर्ने सन्दर्भका विषयवस्तु यी विविध पाटाहरू छन्। पूर्वाधारका सन्दर्भमा भन्दाखेरि त बाटोघाटो, पुल पुलेसा, तपाईँको खानेपानीदेखि लिएर स्कुल भवनका भवन बनाउने कुरा त हुने नै भयो। अहिले आधुनिक सँगसँगै विद्युतीकरण गर्ने कुरा पनि हुने नै भयो। तर मैले विक्रमजी के देख्छु त भन्दा हाम्रा सहर जुन विकास भयो, सहर बने, तर सहर बनाउँदाखेरि त्यसका वैकल्पिक अरू सहर बनाउनका, अरू सहर विस्तार गर्नका निम्ति हामीले त्यो प्लानिङ गरेनछौँ। आज के भयो भने राजमार्गको वरिपरि सिधा सहर घर ठुल्ठुला बनिदियो, सहर बनाइदियौँ।
त्यस कारणले त्यो कुरालाई अलिकता हामीले जमिनलाई धेरैभन्दा धेरै उपयोग गर्ने ढङ्गले योजनाबद्ध ढङ्गको मोडेलिटीमा जानु पर्थ्यो। हाम्रो सहरको मोडेलिटी हुन सकेन, जहाँ हामी अलिकता ठुलो भवनहरू बनाउन सक्थ्यौँ, आकाशतिर जाने कुरा हुन सक्थ्यो, अनि कम्तीमा एउटै पेरिफेरीमा रहेर सबै सुविधा दिने किसिमको कुरा हुन्थ्यो भने त यसले सडक बनाउने कुरा, ढल निकास बनाउने कुरादेखि लिएर टेलिफोन, बिजुली बत्तीका अनि स्वास्थ्य सबै कुरा सहज हुन्थ्यो। अब के भयो त भन्दा सहर भनेका छौँ, निश्चित एउटा कुनै दुईवटा तिनवटा वडामा केही भवनहरू केही पसलहरू खोलेको सन्दर्भ छ परम्परागत हिसाबले, तर ग्रामीण क्षेत्रको हाम्रो बसाइ बसोबास छ ग्रामीण क्षेत्रको। त्यस कारण जीवन पद्धति के भइदियो भने अझ पनि हाम्रो जीवन पद्धति, रहनसहन, वेशभूषा, लवाइ खुवाइ सबै कुरा हेर्नुहुन्छ भन्दा त त्यो त सहरीय जीवन त छैन, त्यसले पनि काहीँ न काहीँ ग्रामीण जीवन छ। उदाहरणको निम्ति बजारमा हामीले चौपाया पाल्न सक्छौँ कि सक्दैनौँ? त्यो बजारमा चौपाया पाल्ने कुरा होइन। निश्चित रूपमा एउटा एरियामा कृषि र पशुको व्यवसाय या अनि किसानले त्यो आफ्नो काम गर्ने कुरा हो। व्यवस्थित ढङ्गले भू उपयोगको नीति बनेन। कहाँ बस्ती बसाउने, कहाँ बजार बसाउने, कहाँ उद्योग कल कारखानाका निम्ति छुट्याउने, कहाँ कृषिका निम्ति कार्य गर्ने। हामी के भन्छौँ, टुक्रा टुक्री रूपमा त्यहाँनिर कृषि गर्न थाल्यौँ, त्यहाँनिर पसल थाल्न थाल्यौँ, त्यहाँनिर सबै काम गर्ने। त्यस्तो होइन, 1, 2, 3, 4 किलोमिटर टाढा गएर ठुल्ठुला फार्महरूमा कृषि व्यवसाय गर्न सकिन्थ्यो। अब के भयो त भन्दा भाइ भिन्न भए, एउटा परिवार छुट्टियो, एउटाले यो रोड साइडमा बनायो, अर्काले अर्को रोड साइड बनायो, अनि त्यो त्यहाँ पनि बाटो पुर्याउनु पऱ्यो, त्यहाँ पनि बिजुली पोल पुर्याउनु पऱ्यो, त्यहाँ पनि नाली बनाउनु पऱ्यो। त्यो लगानी के भयो त सयौँ वर्षमा नि यो सबै कामहरू पुरा गर्न नसकिने खालका छन्। दोस्रो के भयो त भन्दा त्यहाँ अव्यवस्थित र दोस्रो अब कञ्चनपुर कैलाली सन्दर्भमा 9वटा जिल्लाको सुदूरपश्चिम प्रदेशमा 2टा तराईका जिल्लाहरू हुन्।
हामी अव्यवस्थित नै छौँ अहिले।
अनि आन्तरिक प्रवासन यति तीव्र गतिका साथ तराईमा आयो कि जसले सुविधा एउटा जीवनमा त मान्छेले खोज्छन्। हामीले पहाडमा नै बस्ने वातावरण बनाउन सकेन, पहाडमा नै सहरीकरण गर्दै आयो, त्यो सबै सुविधा स्कुलदेखि क्याम्पसदेखि लिएर स्वास्थ्य चौकी सबै सुविधा त्यहीँ उपलब्ध गरायो भने त्यहाँको राम्रो सहर विकास हुन्थ्यो र आन्तरिक प्रवासन हुँदैन थियो। मान्छेले जिन्दगीभर कुनै रोजगारी गर्ला, कुनै केही काम, सानोतिनो कमाएको पैसा पनि के गर्न थाल्यो त त्यहाँ एउटा प्लटिङ भयो, प्लटिङ भएर अनि घरेडी किन्ने कुराले भयो र त्यो जग्गाको पनि त्यसै उ भयो, जहाँ पाए त्यहीँ प्लटिङ हुँदाखेरि यसले गर्दाखेरि आधारभूत आवश्यकता पुर्याउनको पनि नगरपालिकाको निश्चित सीमित स्रोत र साधनका हिसाबले गर्दा मैले लाग्छ त्यो सबै इच्छा पुरा हुन सकेनन् र लामो समयसम्म जनप्रतिनिधिविहीनताको अवस्था पनि भयो। अनि एकैचोटि सिंहदरबार आयो सबै कुरा हुन्छ भन्ने पनि कुरा बुझाइमा भयो। यसले गर्दाखेरि के भने अधिकार सँगसँगै कर्तव्य पालनको कुरा पनि भएन। म पटक पटक के भन्छु त भन्दा लागत सहभागितामा केही काम गरौँ ल, लागत सहभागितामा काम गर्नको लागि नीति जनताका तर्फबाट पनि केही हुनु पर्यो, त्यसमा गरौँ, उपभोक्ताका तर्फबाट भन्दाखेरि कोही पनि मान्न तयार छैन। यस्तो समयमा सीमित स्रोत र साधन र अनि सहरीय जीवन र सहरी विकासको योजनाबद्ध ढङ्गको आधुनिक सहर बनाउने कुरामा हामी नजाँदाखेरि त हाम्रो निश्चित स्रोत साधनले त सम्भव छैन। त्यस कारण यसका बारेमा अघि एउटा हिसाब किताब गर्दै थिएँ, लगभग सबै सडक चाहिँ अहिलेको हिसाबले हामीले अगाडि बढ्ने हो भने 100 वर्ष लाग्दो रहेछ भीमदत्त नगरपालिकाको अहिले मौजुदाको सडकमा कालोपत्री बनाउँदा।
अहिले कस्तो छ सडकको अवस्था, कस्तो छ?
अब सडकको स्ट्यान्डर्डताको कुरा हो, हामी कालोपत्री बनाउँछौँ, अब त्यसका मापदण्डहरू छन्।
हजुर,
अब कालोपत्री सबै जनतालाई चाहियो अनि सबै ठाउँमा वडा वडामा प्रत्येक वडा वडामा पनि प्रत्येक ठाउँ ठाउँमा बाटाहरू कालोपत्री हुनुपर्ने भयो। माग चाहिँ डिमान्ड मनोविज्ञान त्यो छ। तर कालोपत्री हामीले नगरपालिकाले अहिले कालोपत्री गर्यो भनेको पर किलोमिटर 1देखि 1.25 करोडसम्मको, तर त्यो स्ट्यान्डर्ड त हो त होइन। साँच्चीकै भने 5देखि 7-8 करोडको स्ट्यान्डर्डता सहितको कालोपत्री बनाउनु पर्यो। त्यस कारण नाली समेतको हुनु पर्यो अनि फुटपाथको समेतको त्यसका अलिकति व्यवस्थित गरेर हुनु पर्यो। अब नाली बिनाको कालोपत्र एकातिर बनाउँदैछौँ, अर्कोतिर त्यो कालोपत्रीको लाइफ छैन, टुट्दैछ। भनेको चाहिँ मैले भन्न खोजेको के बनाएका कुराहरू पनि त्यो लगानी खेर जाँदैछ। कन्सेप्ट के भइदियो त भन्दा
अहिले यातायातको सहजता कस्तो छ नगरपालिकाभित्र?
अब यातायातको सहजता ठिक छ। हाम्रो मैले अघि बोर्डर सिटी पनि कुरा गरेँ, किनभने त्यो कञ्चनपुरको सबै पालिकाहरूमा बस पार्क छैन। यद्यपि त्यो भीमदत्त नगरपालिकामा छ। भीमदत्त नगरपालिका हिजोको अञ्चलको सदरमुकाम, आज जिल्लाको सदरमुकाम पनि हो। हिजो जिल्ला र अञ्चलको सदरमुकाम थियो, आज जिल्लाको सदरमुकाम छ। र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भारतसँग सीमा जोडिएको हुनाले हामी बस सञ्चालन चाहिँ दिल्ली र देहरादुन पनि गरिरहेका छौँ। त्यो बस पार्क हामीसँग छ र यातायातका साधनहरू पर्याप्त मात्रामा उपभोक्ताहरूलाई, खास गरी जो हामी त्यसको यातायातको साधनको प्रयोग गर्छौँ उहाँहरूलाई पर्याप्त मात्रामा त्यसको गइराखेको छ। र मैले खास गरी जोड्न खोजेको विषय के हो त भन्दा यातायातको साधन सबै ठाउँमा पुर्याउनका निम्ति पनि त्यसका कतिपय बाटा घाटा सबै सुधारको प्रक्रियातिर त हामी छौँ, तर जुन हिसाबको हामीले यातायातका साधनहरूलाई व्यवस्थित ढङ्गले परिचालन गर्नुपर्ने अझै पनि केही चुनौतीहरू छन्, ट्राफिकका केही समस्याहरू छन्।
अब यो यातायात सँगसँगै अन्य पूर्वाधारहरू जस्तै सामुदायिक स्कुलका भवनहरू, नगरपालिका वडा कार्यालयका भवनहरू, अरू विषयगत कार्यालयका भवनहरू, यो पूर्वाधारको अवस्था कस्तो छ?
अब भीमदत्त नगरपालिकाको आफ्नै कार्यालय, मुख्य कार्यपालिका कार्यालय छ नै। हामीले प्रत्येक वडा कार्यालयहरू वडामा स्थापना गरेर सेवा दिने भन्ने किसिमको नीति अन्तर्गत सबै वडा कार्यालयले 19वटै वडामा सारेका छौँ र केही वडाहरूमा हाम्रा पहिला पनि वडा कार्यालय बनिसकेको संरचना थियो, त्यसबाट वडा कार्यालय सञ्चालन भइरहेका छन् भने यस वर्ष हामी वडा कार्यालय बनाउने हिसाबले अब टेन्डर प्रक्रिया, ठेक्का प्रक्रियातिर हामी अगाडि बढ्दैछौँ। त्यो वडा कार्यालय बन्छन् र विद्यालयका पनि धेरै ठाउँहरूमा भौतिक संरचनाहरू पर्याप्त मात्रामा छन्, अझै केही बनाउनु पर्नेछ। यद्यपि अब अलिकति समस्या के छ भने विद्यार्थी सङ्ख्या घटिरहेको जो सन्दर्भ देखिरहेको छु।
त्यसको लागि त गुणस्तर बढाउनु पऱ्यो नि त, यहाँहरूको प्रयास के छ?
गुणस्तरको सन्दर्भमा म अलिकता भिन्न कुरा राख्छु, मेरो आफ्नो व्यक्तिगत विचार हो। यद्यपि मैले के आग्रह गर्न चाहन्छु भने दुई प्रकारको शिक्षा प्रणाली किन? निजी क्षेत्र या संस्थागत विद्यालयहरूले अध्ययन गराउने, अध्यापन गराउने र सरकारी विद्यालयले अध्यापन गराउने त्योमा फरक किन? किन भन्नुहुन्छ भने पूर्वाधारका हिसाबले सामुदायिक विद्यालयहरू सम्पन्न छन्, केही कमी होला त्यसको पुरा गरौँला। तुलनात्मक गर्दा मेरो नगरपालिकाको कुरा गर्दाखेरि, हाम्रो नगरपालिकाको कुरा गर्दाखेरि, अनि तपाईँको पढाउने शिक्षक शिक्षिकाको कुरा गर्नुहुन्छ भने सबै योग्य छन्, लाइसेन्स प्राप्त गरेर योग्यतम छन्, तालिमको पटक पटक व्यवस्था गरिएको छ, अनि पूर्वाधारका हिसाबले सबै लगानी पर्याप्त मात्रामा छ भन्छु मैले त्यो संस्थागत विद्यालयभन्दा। तर संस्थागत विद्यालयमा के भयो त अभिभावकको आकर्षण बढ्यो, हाम्रोतिर आकर्षण घट्यो। त्यस कारण मूलतः यसको मैले कुरा के गर्न चाहन्छु त भन्दा पूर्वाधार सँगसँगै क्वालिटी दिने कुरा सँगसँगै त्यसको व्यवस्थापन र शैक्षिक गुणस्तर सँगसँगै नयाँ टेक्नोलोजीबाट अध्यापन गराउने कुरा सँगसँगै अब दुई प्रकारको शिक्षा प्रणाली लागू गरिन्जेलसम्म अहिले अभिभावकको आकर्षण त्यहाँ रहिरहन्छ। त्यस कारण मूलतः यसको शिक्षा नीतिमा नै परिवर्तन गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। दोस्रो, जीवन उपयोगी शिक्षा प्रणाली हुनु पर्यो। अर्को, त्यहाँको इतिहास, त्यहाँको भूगोल, त्यहाँको पर्यटन, त्यहाँको सवालमा अब हामीले बनाउने कोर्सहरू पनि त्यो ढङ्गले जानु पर्यो। स्थानीय पाठ्यक्रमलाई लागू गर्ने सवालमा अझै हामीलाई अन्यलता छ र खास गरी शिक्षा क्षेत्रमा त सबैभन्दा बढ्ता स्थानीय तहलाई अधिकारबाट वञ्चित गराउने काम अहिलेसम्म पनि यो जारी छ।
संविधानमा व्यवस्था भयो तर अहिले पनि तपाईँहरूको अधिकार चाहिँ जिल्लामै रहिरहेको, तलब खुवाउने मात्रै काम छ अहिले।
पुरै केन्द्रीकृत, हामीले तलब खातामा हालिदिने काम मात्रै छ।
यो सँगसँगै खानेपानीको उपलब्धता कस्तो छ?
स्वच्छ खानेपानी सबैलाई प्रत्येक परिवारमा पुर्याउने भन्ने हाम्रो प्रतिबद्धता अनुरूप हामी काम अगाडि बढिरहेका छौँ र 25,000 घरधुरीको अवस्था छ। अहिले भर्खरै फेरि पनि हामी नगर प्रोफाइल बनाउनका निम्ति डाटा सङ्कलनमा छौँ, केही घरधुरीहरू सङ्ख्या वृद्धि होला। तर हामीले पहिला खानेपानी योजना जुन खानेपानी संस्थानबाट वितरण हुन्थ्यो त्यति मात्र नभएर हामीले महिनगर खानेपानी आयोजना तिलाचौडमा हामीले बनाएका थियौँ। त्यसपछि आदर्श खानेपानी योजना सम्पन्न गरिएको छ। त्यसै गरी हामीले तिलाचौडमा, तिलकेनीमा, अहिले अरू वडाहरूमा पनि खानेपानी योजना भएका छन् र भर्खरै अब हाम्रो एडिबीकै सहयोग हो, वडा नम्बर 8, 6, 10लाई हुने गरी ठुलो यो परियोजना करिब करिब हाम्रो 34.5 करोडको त्यति बेलाको इस्टिमेट तयार भएको थियो।
अब यो कृषिको विकासको लागि चाहिँ के गर्दैछ नगरपालिकाले?
कृषिमा के छ भने परम्परागत कृषि प्रणालीलाई आधुनिक कृषि प्रणाली र व्यवसायीकरण कृषि प्रणालीमा लानुपर्छ भन्ने कुरा छ। पर्याप्त मात्रामा भीमदत्त नगरपालिकाको नहर सिँचाइ प्रणाली छ र दोस्रो कतिपय ठाउँमा ड्युब टेबल र बोरिङकाले पनि पानी उपलब्धताका सम्भावनाहरू छन्। जहाँ त्यो सम्भावना देखिरहेको छैन त्यहाँ हामी यति बेला घाडीघाट क्षेत्र, खास गरी चुरे क्षेत्रसँग भावर क्षेत्र छ र भावरसँग जोडिएको बस्ती जो छ त्यसमा हामीले ड्युब टेबलको कामलाई अगाडि बढाएका छौँ। तर मैले यसमा अलिकति के जोड्छु, कृषिको सन्दर्भमा अलिकति म भन्छु, टुक्रा टुक्री टुक्रा टुक्री गरेर कृषि प्रणाली अगाडि बढाउन सकिन्छ?
पर्यटनको सम्भावना के छ मेयर साहब? हजुर,
मैले के आग्रह गर्छु अब भन्ने हो भने कम्तीमा सहकारी र चक्लाबन्दीबाट जाउँ, नभए राज्यले ग्यारेन्टी बस्दिने, कृषिलाई नै व्यवसायकरण गर्छौँ भन्ने कुनै अगाडि बढ्नुभयो भने किसानहरूको समूह बस्नु पऱ्यो भने 20 वर्ष 50 वर्षको जो कृषि गर्नुहुन्न, बाँझो राख्नुहुन्छ, खालि लाल पूर्जा हातमा समात्नु भएको छ, अधिया एउटा त्यो अधिया भन्ने चलन छ हाम्रो त्यो, अर्को के छ लिजमा दिने चलनबाट कृषक भएर लाल पूर्जा घरमा राख्ने भन्दा पनि उहाँहरू जे पेसा जे व्यवसाय गर्नुभएको छ राज्यले त्यसको त्यहाँ लागि व्यवस्थापन, त्यहाँ सहजीकरण, त्यहाँ सहयोग गर्ने। कृषि उहाँको ठिक छ, उहाँको जमिन भयो, तर उहाँले त्यो गर्नुहुन्न भने त्यसको एउटा योजनाबद्ध ढङ्गले ठुलो मात्रामा बिघौँको हिसाबले राज्यले जिम्मेवारी बस्दिने, ग्यारेन्टी बस्दिने, 50 वर्षलाई लिजमा लिने र ठुल्ठुला फार्महरू सञ्चालन गरेर कृषिलाई साँच्चीकै आधुनिकीकरण र आत्मनिर्भर बनाउन सकिन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। अब यो कतिको सम्भव छ र जसो भूउपयोगको नीति मैले अघि पनि भनिहालेँ, कृषि सङ्घको जिम्मेवारी हो र हामीले त्यो कुरामा स्वाभाविक प्रभाव र भूगोल र जनता त त्यहीँ त हो नि, त्यो गर्नुपर्ने।
त्यो त सङ्घको जिम्मेवारी भयो
अब जहाँसम्म यहाँले अर्को पर्यटनको कुरा भन्नुभयो, पर्यटनका हिसाबले म त कहिलेकाहीँ के भन्छु भने भीमदत्तको पर्यटनको विकास र समृद्धि भनेको यो सङ्घ सरकार नेपाल सरकारको समृद्धि विकासका निम्ति पर्याप्त आधार भएको क्षेत्र भन्छु।
पर्यटनको।
शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, त्यसलाई बहुविश्वविद्यालयका रूपमा हामी खुला विश्वविद्यालयका रूपमा भन्छौँ, जहाँ पर्यटनका सन्दर्भको कुरा छ, जहाँ ठुलो घाँसे मैदान छ, जहाँ हजारौँ एकैचोटि बारसिङ्गेको झुन्ड देख्न सकिन्छ, बाघहरूको सङ्ख्या दिन प्रतिदिन वृद्धि भइरहेको छ, सयौँ प्रकारका चराचुरुङ्गी छन्, त्यसै गरी गैँडाको त्यहाँ छ, सबै जनावर वस्तु र वनस्पति पाउने ठाउँ भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई जुन किसिमले पर्यटकको आकर्षणको केन्द्र बनाउन सक्थ्यौँ त्यो राष्ट्रिय एजेन्डामा हुनुपर्थ्यो, त्यो हुन सकेन, त्यो हुनुपर्छ भन्छु मैले। त्यसको पर्यटनको सम्भावनाका निम्ति नगरपालिकाका सन्दर्भमा हामी सहयोग गर्न तयार छौँ, यद्यपि यो सङ्घ सरकारको मातहतमा हुन्छ र त्यसको निम्ति त्यसलाई प्रबन्धन गर्नका निम्ति स्वाभाविक रूपले लामो समयसम्म बन्द रहेको एयरपोर्ट सञ्चालनको कुरा जोडिन्छ, त्यसको लागि पनि सङ्घ सरकारसँग आग्रह गरिरहेका छौँ। झोलुङ्गे पुलको त्यत्तिकै अपार सम्भावना छ, त्यहाँ पर्यटकहरू आउँछन्। त्यसै गरी झिलमिला तालको सन्दर्भमा कुराकानी गरेर चाहिँ हामी पूर्वाधारका निम्ति सडक बनाइरहेका छौँ, जहाँ नेपाल माताको पहिलोचोटि हामी नेपाल मातालाई आकृतिक रूपमा दर्शन गर्न सक्छौँ, जहाँ 75 फिट अग्लो हामी मूर्ति स्थापना बनाउने प्रक्रियामा अगाडि बढेका छौँ र भम्किनी धाम चौथो धामका रूपमा घोषणा भएको छ। लाखौँ लाख भक्तजनहरू पूर्णागिरी माताको दर्शन गरिसकेपछि सिद्धबाबाको दर्शन गर्नका निम्ति नेपालमा आउँछन् र महाकाली नदीको बहुपयोग गर्ने सन्दर्भमा हामीले ऱ्याफ्टिङ साहसिक जुन खेलका रूपमा पनि हामी त्यसलाई लैजान सक्छौँ, त्यसको सफल परीक्षण सम्पन्न भएको छ। अनि कतिपय बीच भलिबलका कार्यक्रमहरू गर्ने, खेल पर्यटनसँग जोड्ने कुरा र ऐतिहासिक रूपमा रहेका बाह्र कुण्डादेखि लिएर विभिन्न क्षेत्रको त्यसको प्रचार प्रसार गर्ने सन्दर्भको कुरा, होमस्टे बनाउने कुरा र जसो गन्तव्य स्थान सँगसँगै हामी कल्चर, त्यहाँको संस्कृति भाषाको सन्दर्भ सँगसँगै हामी त्यहाँको परिकारका सन्दर्भमा त्यो अगाडि बढाउनसँग त्यसको बनाउने प्रमुख आधार के छन् त, मैले आधार के छन् त भन्दैछु भने मानसरोवरको कुरा यहाँले सुन्नुभएको छ, त्रिदेशीय नाकाको कुरा गर्दैछौँ।
त्यसो भए नगरपालिकाले चाहिँ के के प्रयासहरू थालेको छ?
महाकाली लोकमार्ग जति छिटो बन्यो त्यति छिटो चाहिँ मानसरोवरमा यात्रीहरू जान्छन्, धार्मिक यात्रा गर्न जान्छन्, चीनसम्म जान्छन्। त्यसै गरी अरू जिल्लासँग जोडिएका धार्मिक तीर्थस्थलमा पनि जान्छन् र नजिकै रहेका भारतसँग रहेका कतिपय पर्यटकीय क्षेत्रहरू छन्, जो नैनीतालको कुरा छ, हरिद्वारको कुरा छ, ऋषिकेशको कुरा छ, पतञ्जलि योगका सन्दर्भमा त्यहाँ जाने कुरा सन्दर्भमा, त्यस कारण भारतसँग सीमाना जोडिएको सन्दर्भमा भएको हुनाले पनि भीमदत्तको त्यतिकै सम्भावना छ। त्यो भएको हुनाले मैले पटक पटक विनम्रतापूर्वक के गरिरहेको छ भने कतिपय सङ्घ सरकार र प्रदेश सरकारका ऐतिहासिक र गौरवका योजनाभित्र त्यो जानुपर्छ भन्ने कुरा हो। जहाँसम्म भीमदत्त नगरपालिकाको सन्दर्भमा कुरा गर्नुभयो, हामीले 2020लाई मध्यनजर गरेर भीमदत्तले 2019लाई चाहिँ पूर्वाधार र प्रचारको वर्षका रूपमा हामीले अगाडि सारेका छौँ आफ्ना कार्यक्रम नीतिहरू। हामीले पोहोर साल शुक्लाफाटा महोत्सव सम्पन्न गरेका छौँ, अनि यो हामीले ऱ्याफ्टिङको सफल परीक्षण गरेका छौँ। त्यसै गरेर राष्ट्रकै गहनाका रूपमा रहेका वैकुण्ठ मानन्धरको आतिथ्यतामा हामीले म्याराथन दौड सम्पन्न गरेका छौँ। त्यसै गरी विभिन्न ठाउँमा होर्डिङ बोर्ड राख्ने कुरा, नगरपालिकाले आफ्नै भिजुअल बनाउने कुरा र बाह्र कुण्डालाई पुनर्भरण गर्ने, 12 पोखरी बनाउने कुरा सन्दर्भमा छ र बाटो हामी झिलमिलासम्म बाटो पुर्याउने कुराहरूको सन्दर्भ छ। खल्ला मुसेटीमा रहेको प्राचीन जुन मन्दिर छ त्यहाँ लैजाने कुरा।
ठिक छ मेयर साहब, अब यो स्वास्थ्य सेवाको प्रवाह चाहिँ कसरी भइरहेछ?
अब स्वास्थ्य सेवाको सन्दर्भमा नगरपालिकाले हिजो सबै समायोजन हुने भन्ने कुरा भयो, केही दिन जनस्वास्थ्य कार्यालय पनि आयो गाभियो भन्ने कुरा भयो, अनि त्यहाँका कर्मचारी र कतिपय कुरा हस्तान्तरण पनि भए। पछि चाहिँ फेरि सङ्घ सरकारले प्रदेश सरकारले त्यसलाई सञ्चालन गर्ने भयो र त्यो कार्यालय त्यसरी सञ्चालन भइरहेको सन्दर्भ हो भने अब त अञ्चल अस्पताल हिजो थियो, अब त महाकाली अस्पताल भएको छ। प्रदेश सरकारले समग्रमा त्यसको व्यवस्थापन समिति बनाएको छ र कानुन बनाएको छ। समग्रमा त्यसको अब जुन दरबन्दी अनुसारको डाक्टरको व्यवस्थापन गर्ने, स्वास्थ्यकर्मी व्यवस्थापन गर्ने, उपकरण र पूर्वाधारको निम्ति अब प्रदेश सरकारले सङ्घ सरकारले पनि बेला बेला सहयोग गर्ने कुरा भयो र भीमदत्त नगरपालिका तर्फबाट हामीले पूर्वाधारमा सहयोग गरिरहेका छौँ, अझ गर्ने वचनबद्धतासहित योपालि पनि हामीले बजेट विनियोजित गरेका छौँ। र जनस्वास्थ्य कार्यालयले पनि कतिपय दिने सेवा स्वास्थ्य क्षेत्रमा सवालमा त प्रदेश र सङ्घको त भूगोल र जनता त तिनै हो नि त, त्यहाँ हामीले सहकार्य गर्ने कुरा छ। र नगरपालिकाले आफूले स्वास्थ्य केन्द्रहरू स्थापना गर्ने, वडामा स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीहरू स्थापना गर्ने र कतिपय सन्दर्भमा हामीले विज्ञ समेतका डाक्टरहरू लगेर स्वास्थ्यका सवालमा हामीले शिविरहरू सञ्चालन गरिराख्ने, ज्येष्ठ नागरिकहरूका निम्ति आँखाको सन्दर्भमा ब्लड प्रेसर चेक कुराहरू र यसको निःशुल्क स्वास्थ्य सेवा सञ्चालन गरिरहेका छन्। योग र आयुर्वेदिकलाई पनि त्यतिकै महत्त्वपूर्णताका साथ हामीले आफ्नो कार्ययोजनामा अगाडि बढाएर हामीले 100 दिनको योगको काम अगाडि बढायौँ।
अब हामी अन्तिममा छौँ मेयर साहब, तपाईँको यो बाँकी 3 वर्षको अवधिमा चाहिँ नगरपालिकालाई समृद्ध बनाउनको लागि तपाईँको एकदम तपाईँले पुरा गर्ने योजनाहरू चाहिँ जुन जनताले परिवर्तनको अनुभूत गर्न पाउँछन् त्यस्ता के के हुन्, छोटोमा भनिदिनुहोस्।
कतिपय योजना हामी अन्तर्राष्ट्रिय प्रतिबद्धता, राष्ट्रिय प्रतिबद्धता र प्रदेशका प्रतिबद्धता र स्थानीयका प्रतिबद्धता अनुसार निर्वाचन र जनताका बिचमा लड्यौँ। ती कुराहरू नहुन्जेलसम्म सबै कुरा एकैचोटि पुरा हुन सक्छ। सबैको सहयोगको निम्ति मैले विभिन्न बेला आग्रह र अपिल गरिरहेको छु, अझ पनि आग्रह गर्न चाहन्छु यहाँको लोकप्रिय टेलिभिजन जनता टेलिभिजनबाट र स्थानीय सरकारका तर्फबाट रहेका स्रोत र साधनहरूलाई म्याक्सिमम् परिचालन गरेर समयमा गुणस्तरीय काम लिने, समयमा काम सम्पन्न गर्ने हिसाबले हामी गइरहेका छौँ। र मूलतः मैले आन्तरिक राजस्वलाई पनि त्यत्तिकै महत्त्वपूर्णका साथ लिएको छु र विगतमा हामी आउँदा करिब करिब 4 करोड 5 करोडको जुन हाराहारीमा राजस्व सङ्कलन हुन्थ्यो, यसपालि हामीले 12 करोड गत वर्षमा हामीले 12 करोड त्यसको सङ्कलन गऱ्यौँ र 13 करोडको लक्ष्य राखिएको थियो। भर्खरै 2 महिनामा हामीले 9 करोड 47 लाख रुपियाँ राजस्व सङ्कलन गरेका छौँ। आत्मनिर्भर बन्नका निम्ति जाँदैछौँ र हामी दिगो विकासमा विश्वास गर्छौँ। त्यसमा दिगो विकाससँग जोडिएका विपद व्यवस्थापनदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर पर्यटनदेखि लिएर तपाईँ कृषिदेखि सबै विषयमा हामी वन वातावरणदेखि लिएर सबै कुरामा जान्छ। वन वातावरण 1,75,000 बिरुवाको हामीले नर्सरी उत्पादन गरेर यसपालि मात्र 40,000 बिरुवा हामीले वृक्षारोपण गऱ्यौँ। यी सबै कामहरूलाई अगाडि जाँदाखेरि भीमदत्त नगरपालिकासँग रहेको सीमित स्रोत र साधनले मात्र पर्याप्त हुँदैन। म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने भीमदत्त नगरपालिका जनप्रतिनिधि र कर्मचारीले मात्र बनाउने होइन, सम्पूर्ण जनता समेतको सहकार्यमा बनाउने होइन। सबै जनतासँग जे ज्ञान, जे सिप, जे श्रम छ, जे पुँजी छ, त्यसलाई एकीकृत योजनासहित हामी सहकार्य र साझेदारीमा भीमदत्तको समृद्धि गरौँ भन्छु मैले त।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद विक्रमजी।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको नगर प्रमुख सुरेन्द्र विष्टसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।